निस्के भनेको सुनिस् कि है डाक्टर नाठो?
बा, के गर्दै यार, खतरा भनिदिरहेको छ।
को माछाले हो? को मेरो घरमा कराउने? डाक्टर नाठोसँग मुखमुखी लाग्न आउने को? ओइ, के भयो?
अब यसको रियाक्सन हेरौँ है गाइज, रियाक्सन हेरौँ कस्तो दिँदो रहेछ क्या।
सबैले भन्छन् मलाई जोनी प्रसाद उपाध्याय बाहुन काठो, तर म हुँ डाक्टर नाठो। ए डाक्टर त नाठोस् कि काठोस् त्योसँग सरोकार भएन। कति सुत्छस् मेरो बुढीसँग? कति लाग्छ हँ? कि मेरो बुढीले त्यो ऋण खाइदिएछ, हामी के अब ऋणाडे भयौँ तेरा? हँ? एउटा कुरा ध्यान दिएर सुन, अबदेखि मेरो बुढीसँग नलागिस्। एकचोटि लाग्ने हो, दुईचोटि लाग्ने हो, त्यो बारम्बार लागे लागे को गर्छ के? म त गर्दिनँ त। किन सुत्छस् मेरो बुढीसँग?
खास गरी मलाई एक्लै निन्द्रा लाग्दैन थियो, अझ झन् त्यसमा मेरो निन्द्रामा हिँड्ने बानी छ। त्यो निन्द्रामा हिँड्दा हिँड्दै तेरो बुढीको कोठामा म कसरी पुगेँ मलाई नै थाहा भएन।
के अरे निन्द्रामा हिँड्ने बानी छ अरे? दिमाग छ कि छैन तेरो? त्यस्तो निन्द्रामा हिँड्ने बानी भएको मान्छेले हात खुट्टा बाँधेर किन सुत्दैनस् कोठामा? बेडमा त हात खुट्टा बाँध्न पर्यो त। अनि मेरै बुढीको घरमा गएर ठोक्किन पर्छ, मेरै बुढीको कोठामा गएर ठोक्किन पर्छ? अझ सुती सुती अझ त्यो निन्द्रामा त्यस्तो गर्छ, निन्द्रामा हिँड्ने बानी भएर त्यस्तो गर्छ। किन मेरो बुढीको कोठामा जाने? गोठमा जान सक्यो, बाख्रा गोठमा जान सक्यो, भैँसी गोठमा जान सक्यो, पाडासँग सुत्न सक्यो, मेरै बुढीको कोठामा आउनुपर्छ?
मलाई निन्द्रामा हिँड्छु मलाई थाहा छ, तर म कहाँ जान्छु मलाई केही पनि थाहा हुन्न। त्यो दिन त तेरो बुढीको बक बक भाषाले मलाई उतै ताने त यसमा मेरो के दोष?
बास भनेपछि खेलो मेलो त्यहाँबाट सुरु भएर रहेछ। मैले मेरो जोइलाई पहिले भन्थेँ के, काकी गर्न आउने छ ठिक छ, त्यहीबाट सबै युवा भाग्छन् भनेर। बेकारमा त्यो मुगु खत्याडबाट ल्याए अत्तर ल्याएपछि अनि दुनियाँ गाउँका युवा पछि लाग्दैनन् त, हुँदा हुँदा डक्टरसँग पनि पछि लाग्ने भइछ त्यो। डाक्टर साहब मलाई चाहिँ नि एकदम टाउको दुखिसक्यो, तपाईँको केही दोष देखेन मैले। अब त्यसलाई मैले कसरी सम्झाउँछु कसरी सुधार्छु त्यो मलाई थाहा छ। Nice to meet you doctor साहब, मिलेर एकदम खुसी लाग्यो। आउँदै गर्नुलाई घरतिर फेरि त्यो हिसाबले नआउनुलाई ल।
ल ल